नमस्ते, फेरि नि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। अनि मैले चाहिँ के बनाउन लागेको छु भनेर भन्दाखेरि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले चाहिँ हिजो आज कार्डिगन स्वेटर होइन, अनि यसरी सुरुमा चाहिँ फर्स्टमा चाहिँ यसरी चेन तान्नु होला। यसरी तपाईँहरूले चेन त तान्न आइहाल्छ। अनि मैले चाहिँ के बनाउँदैछु भनेर भन्दाखेरि चाहिँ सुरुमा चाहिँ तपाईँहरूलाई चेन तान्नु भन्दा पनि है, अनि यता अलिकति टल्क्यो, यहाँ टल्केकोले गर्दाखेरि यहाँ यो राख्नुपर्ने भयो। अनि मैले चाहिँ क्या तपाईँहरूलाई अब यो यस्तो कार्डिगन बनेको त मैले देखाउन सकिनँ होइन, भिडियो ल्याउन सकिनँ तपाईँहरू माझमा। अनि यो पकेट बनेको चाहिँ सेयर गर्नु पर्यो भनेर चाहिँ तपाईँहरू माझमा मैले सेयर गरेको यो पकेट बनेको चाहिँ सेयर गर्दैछु। अनि यो पकेट बुन्नुको लागि चाहिँ सुरुमा चाहिँ कति चेन तान्ने हो म भनिहाल्छु। 2, 3, 4, 5, 6, 7, 4, 25, 26, 26 भन्दा अलिकति एउटा तान्नु पऱ्यो है, वान चेन तान्नु पऱ्यो, वान चेन बढी तान्नु पऱ्यो। अनि यसरी यता यसरी यसरी घुमाउने है, अनि यसरी थ्रीमा निक्ल्यो, थ्रीमा निक्लेपछि टूमा लैजाने, अनि यसरी स्लिप ल्याउने, अनि फेरि यसरी नै गर्दै यसरी नै गर्दै जानु होला। यसो बनाउने, अनि यसो बनाउने, अनि यसो गर्दै तपाईँहरू प्रत्येक चेनमा यसरी नै बनाउँदै बनाउँदै जानुहोला। प्रत्येक चेनमा बनाउँदै जाँदाखेरि चाहिँ कतिको देखिन्छ है त, म देखाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस् ल, मैले यो चाहिँ सकिसकेँ बनेर। अनि यहाँ सकिसकेपछि चाहिँ वान टू चेन तानेर अर्कोपट्टि फर्किने है। अर्कोपट्टि फर्किनुको लागि अनि सुरुमा चाहिँ यहाँनिर हुन्छ क्या एउटा यो चेन हुन्छ, यो चेनमा चाहिँ यसरी लग्ने है। अनि यो चेनमा लगेर यसरी यसरी नै दुईमा निकाल्ने अनि स्वाट्टै तानिदिने है। अनि चाहिँ यसरी, अनि चाहिँ यसो गर्ने, अनि यहाँबाट छिराउने, अनि यसो गर्ने। यो त तपाईँहरूलाई आउँछ नि, यति भइसकेपछि तपाईँहरूलाई आउँछ भन्ने मलाई आशा छ, मैले आशा गरेको छु। अनि यसरी नै यसरी दुईपट्टि नै बन्दै जानु होला। अनि यसरी बनाउने, यता स्लिप गर्ने है, अनि दुईपट्टि नै, यता यता दुईपट्टि नै बन्दै जानु होला यसलाई चाहिँ। अनि यो प्याटर्न बनाउनु पनि मलाई चाहिँ सजिलो लागेको छ, तपाईँहरूलाई पनि यो प्याटर्न बनाउनु चाहिँ सजिलो लाग्छ जस्तो लाग्छ क्या मलाई, एकदम सजिलै छ यो हेर्दाखेरि नै। अब हेर्दाखेरि त नभनौँ, बुन्दै जाँदाखेरि चाहिँ सजिलो लाग्दै गयो क्या मलाई पनि। यहाँ आएपछि एउटा उग्रियो क्या, यस्तो यस्तो गरेपछि यता ठाउँ पनि छैन, यताबाट सट्टै सक्यो, यताबाट सकेपछि चाहिँ यसरी नै चेन तान्नु होला यसरी, अनि यसरी निकाल्नु होला है। अनि निकालेर यसो बनाएर यसो बनाउँदाखेरि वान टू चेन तान्ने है, टू चेन तानेर फेरि अर्कोपट्टि फर्किने, अनि फेरि यो फर्स्टको चेनमा छिराउने है हामीले। यसो गरेपछि चाहिँ मिल्छ क्या। अनि यसरी नै बनाउँदै जानु होला। अब यति बनाइसकेपछि तपाईँहरूलाई आउँछ नि यो सट्ट सट्ट बनाउनुको लागि। यो मेरो टूचोटि हुँदैछ है। अब तपाईँहरूले यतिकै त बनाइसकेपछि बनाउनुहुन्छ यो प्याटर्न, यो डिजाइन, यो प्याटर्न बनाउनुहुन्छ तपाईँहरूले यति गरिसकेपछि। अब यताबाट सक्दै सक्दै गयो नि त, अनि अब यताबाट सक्दै सक्दै आएपछि ठ्याक्क यो प्याटर्न सकिन्छ ल। यो प्याटर्न सकेपछि म तपाईँहरूलाई देखाउँछु। चाहिँ हेर्नुहोस् ल, यहाँनिर मैले यो सकिसकेँ। यो चाहिँ थ्री कसरी गर्ने भन्दाखेरि वान टू थ्री, थ्री पुऱ्याएपछि यसरी मैले चाहिँ तन्काउँछु क्या। यहाँ हेर्नु न, यो बराबरी भयो नि त, सेम यो र यो, यो पनि अनि यो र यो चाहिँ सेम हुनुपर्छ। अनि त्यसपछि चाहिँ अब यो बन्नुपर्छ, यो खालको डिजाइन बन्नुपर्छ। यो खालको डिजाइन बन्नलाई चाहिँ कसरी बन्ने हो भनेर भन्दाखेरि चाहिँ वान टू चेन तान्ने है, टू चेन तानेर यता घुमाउने है, यता घुमाएपछि वान चेनमा लाउने, वान चेनमा लाउनेपछि वानमै स्लिप गरिदिने, वानमै स्लिप यसरी बनाउने। हेर्नु त कसरी भयो भने त, अनि वान टू थ्री, थ्रीलाई नै स्लिप एकैचोटि स्लिप गरिदिने। अब यसरी सुरुमा यसरी बटार्ने, अनि बटारेर यसो बनाउने, अनि थ्री निक्लिन्छ, वान टू थ्री निक्ल्यो नि त होइन, थ्रीलाई नै वानचोटिमै स्लिप गरिदिने। त्यसो गर्दै प्रत्येक चेनमा यसो गर्दै जानु होला है। प्रत्येक चेनमा यसो गर्दै गइसकेपछि यो चाहिँ कति कति घर चाहिँ बन्ने भनेर भनिन्छ नि। अब कति घर बन्दाखेरि ठिक होला त भनेर अब मनमा हुन्छ नि।
अनि त्यो चाहिँ यो चाहिँ कति घर बन्दाखेरि हुन्छ भने 15 या 15 घर बन्दाखेरि चाहिँ ठिक्क आफूलाई गोजीको साइज, यो पकेटको साइज पुग्छ, साइजहरू पुग्छ। अनि नत्र भने अलिकति ठुलो बनाउनु मन लाग्यो भने अलिकति ठुलो बनाउँदा 16 17को बनाउँदा पनि हुन्छ बनाउँदाखेरि चाहिँ। अनि हो यसरी नै बनाउँदै जानु होला। यसरी नै वान प्रत्येक चेनमा चाहिँ थ्री निक्लिन्छ, थ्रीलाई चाहिँ एकैचोटि वान स्लिपमै सकिदिने है त। अनि अब यो चाहिँ कसरी खासमा चाहिँ यो बताउने हो भनेर चाहिँ क्या मलाई पनि, म पनि यो अहिले चाहिँ यो कार्डिगन बन्दै गरेकोले गर्दाखेरि क्या यसरी टुचोटि गर्ने, टुचोटि गरेपछि यता फर्काउने, यता फर्काएपछि फेरि केही नगरे है, केही नगरिकन थ्रीलाई स्लिपै गरिदिने है। अनि बुन्दै बुन्दै गएपछि क्या आफसे आफ अलिअलि केही न केही दिमागहरू आउने, बुद्धि लाग्ने, अब चाहिँ सक्छु है जस्तो खाले हुने है। मैले फाइनल्ली यतिको बनाइसकेको छु। अनि यति बनाउँदाखेरि चाहिँ यो चाहिँ अब कसरी जोड्ने अनि कसरी गनेर चाहिँ पुऱ्याउने, यो चाहिँ जम्मा जम्मी 15 हुनुपर्छ। 15 चाहिँ कहाँदेखि कसरी गर्ने भनेर भन्दाखेरि चाहिँ 15 चाहिँ कसरी गर्ने भने यसलाई वान गर्ने है, यसलाई वान, अनि यसलाई टू, अनि यसलाई 3, 4, 5, 6, 7, 8, 9। चाहिँ कहाँबाट चाहिँ जोड्ने भनेर भन्दाखेरि चाहिँ 1, 2, 3, थ्रीबाट, थ्रीमा चाहिँ अनि फोरदेखि चाहिँ यहाँनिर यसरी चाहिँ सिलाउनु पर्ने हुन्छ। अनि सिलाउँदाखेरि चाहिँ यता र यता चाहिँ यो चाहिँ बिच भागमा आउनुपर्छ। बिच भागमा आउँदाखेरि चाहिँ अनि यसरी चाहिँ कसरी सिलाउँदै जाने भनेपछि यसरी यहाँबाट सिलाउँदै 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 जाने, यहाँ आइपुग्ने, यहाँबाट यहाँ आइपुग्ने, अनि ठ्याक्क यहाँ काट्ने धागो, अनि फेरि यहाँदेखि सिलाउँदै सिलाउँदै यहाँसम्म पुग्ने, अनि चाहिँ पकेट बन्छ। अनि यो पकेटमा चाहिँ मलाई अब फुलहरू लगाउनु मन लागेको छ, अब लाउँछु कि लाउँदिनँ। फाइनल्ली चाहिँ कस्तो हुन्छ, कस्तो चाहिँ हुँदो रहेछ यो रेड कलरको कार्डिगन चाहिँ कस्तो हुँदो रहेछ। अनि मैले चाहिँ तपाईँलाई खासमा चाहिँ यो पकेट बनेको चाहिँ देखाएको छु। यो पकेटले पनि कतिको सुहाउँदो रहेछ, यो पकेट लगाउँदाखेरि कतिको चाहिँ सुहाउँदो रहेछ, त्यो तपाईँहरूलाई म फाइनल चाहिँ देखाउँछु ल। अब पकेटमा फुल लगाउँदाखेरि कस्तो राम्रो देखिने रहेछ क्या। अनि यो चाहिँ मैले राख्दाखेरि कस्तो हुन्छ भनेर मैले कस्टमाइज गरेको यो चाहिँ क्या। अनि हेर्नु न, यस्तो दामी देखेको छैन। मैले यति बनाइसकेको छु होइन। यो एउटा पकेटको चाहिँ बाहिरीलाई बनाइसकेको छु। अनि अब अर्को पकेटको लागि चाहिँ म रेडी गर्दैछु। अनि त्यो चाहिँ कसरी गर्ने हो भनेर चाहिँ तपाईँहरूलाई म देखाइदिएँ, सेयर गर्नु मन लाग्यो कि। यसरी लिने है। अनि त्यसपछि चाहिँ 1, 2, 3, 4, 5, 5 चेन लिने। त्यसपछि यसरी तान्ने, अलिकति तान्ने, 5 चेन यता घुमाउने है। अनि घुमाएर चाहिँ यहाँनिर 1 चेनमा आउने, अनि यसो बनाउने, अनि फेरि वानचोटि भयो यो चाहिँ, टूचोटि, थ्री, तिनचोटि लिएर चाहिँ सर्लक्क यसरी 10चोटि भयो होइन। अनि 10चोटि भएपछि यहाँ यसो सर्लक्क बनाउने, वान स्लिपमै मारिदिने यसलाई है। अनि यहाँ अलि थोडा कसिदिने, अनि कसेर अर्को चेन पनि तानेर यसो गरेर अनि यसलाई चाहिँ काटिदिने दिनु पऱ्यो है। अलिक दह्रो कस्नु पऱ्यो। जम्मा जम्मी यसलाई चाहिँ कतिवटा चाहियो भने सिक्सवटा चाहिन्छ। 1, 2, 3, 4, 5, 6, सिक्सवटा चाहिन्छ। अनि यो चाहिँ माथि कलर एउटा। अनि मलाई चाहिँ मनपर्ने चाहिँ यतापट्टि योपट्टि चाहिँ, अनि योपट्टि चाहिँ पछाडिपट्टि बनाइदिने, योपट्टि चाहिँ अगाडिपट्टि बनाइदिन्छु। अनि यहाँनिर चाहिँ बिचमा चाहिँ यो राखिदिन्छु है, यो कलरको राखिदिन्छु यहाँ बिचमा यसरी, यसरी बिचमा राख्ने। अनि यहाँ मजाले कसिदिन्छु। अनि यसको र यसको बराबरमा राख्नु पर्दाखेरि चाहिँ, राख्दाखेरि चाहिँ कसरी बराबर राख्ने भनेर चाहिँ तपाईँहरूले त्यो बराबर हेर्नु होला। अनि मैले चाहिँ 1, 2, 3, थ्रीदेखि यहाँ बिचमा पारेको छु। अनि यता भयो, यता भयो, यतिको बिचमा हुन्छ होला। म आज बाहिर बसेर बनाउँदैछु क्या, चराहरूको आवाजहरू कति मिठो चराहरू आएर कराउँदैछ।
अनि यहाँ म चाहिँ बाहिर क्या कुखुराहरू रुँग्दै बनाउँदैछु क्या। कति मिठो चराको साउन्डहरू यस्तो छ अहिले चाहिँ।
हुम्लाको तिमी पार्यो नि माया।
सलल खिम्ती लायो नि माया चल।
बसेको मन्द्रो बसेको सुपा।